परमेश्वरको वचन कति म महसुस गर्न सक्छु त्यो चाहिँ ठुलो कुरा हो। आमेन। त्यसकारण हामी बिस्तारै सिक्नु पर्दछ। त्यसकारण आउनुहोस् हामी सिकौँ। फेरि पनि परमेश्वरको वचन अस्ति हामीले हेरेकै, म एकछिन तपाईँलाई पढेर सुनाउन चाहन्छु। तपाईँ ग्रिकको कुराहरूबाट, हामी ग्रिकको विद्यार्थीहरू भएको हुनाले गर्दा हामी के गर्दैछौँ त भन्दा यो अध्ययन गर्दैछौँ। तपाईँले यो ल्यापटपमा राखिसक्यो होला, यहाँनिर देखेको छ इन्टरलिनियर स्क्रिप्चर एनालाइजर भनेर 3 बिटा भनेर छ, अनि त्यस्तो छ। र चाहिँ के भने यसलाई अब खोलिसकेपछि ओटी खोल्नु पर्यो भने यता ओटी अहिले जानु परेन, पछि हिब्रू पढ्दा हेरौँला। अहिले एनटी न्यू टेस्टामेन्ट यहाँ छ, यूहन्ना यहाँ छ। यसले पहिलो निस्केको बक्सले अध्याय जनाउँछ, दोस्रो निस्केको बक्सले पद जनाउँछ। त्यो क्लिक गरेपछि पद आउँछ यहाँ। त हामीले यो अस्ति पढेका थियौँ। पढ्दाखेरि के त भन्दा इङ्ग्लिसमा in the beginning was the word, in the beginning was the word, and the word was towards God, and God was the word भनेर पढेका थियौँ। त्यसलाई ग्रिक भाषामा हामीले के पढेका थियौँ भने एनआरचे एनहोलोगस काइहोलोगस एन प्रोस तोन्थियोन काइथियोस एनहोलोगस। हामीले यस्तो भनेर पढेका थियौँ होइन? तपाईँले मनमा नै पढ्नु, जतिचोटि पढे पनि हुन्छ। एनआरचे एनहोलोगस काइहोलोगस एन प्रोस तोन्थियोन काइथियोस काइथियोस एनहोलोगस भनेर हामीले पढेका थियौँ। अब अस्ति हामीले एक घन्टा लगाएर त्यो हेऱ्यौँ। अब आज चाहिँ हामी के हेर्दैछौँ भने दुई पद। दुई पदमा के लेखिएको छ भने यो हेर्नुहोस्, औटस एन औटस एन एन औटस एन एन आरचे, यसरी भनौँ, औटस एन एन आरचे प्रोस्टोन थियोन। तपाईँले भन्नुहोस् औटस एन एन आरचे प्रोस्टोन थियोन। र छिटो पढ्दाखेरि औटस एन एन आरचे प्रोस्टोन थियोन। ओके, यसरी हामीले पढ्दै थियौँ। अब यो अध्ययन गर्नलाई टाइम लाग्ने कुरा के हो त भन्दाखेरि यहाँनिर हेर्नुहोस्, औटोस भनेको दिस होइन, यसमा कतिवटा पार्सिङहरू छ, यसको रोल नम्बर छ, पार्सिङ छ, यी पार्सिङहरू 1 2 3 यस्ता पार्सिङहरू छ। यी सबै पार्सिङहरू अध्ययन गर्दै गर्दा अनि यसलाई ग्रिकको ग्रामरमा नियममा ढालेर हेर्दै गर्दा घन्टौँ लाग्दछ। तर त्यसको बापतमा के पाउँछ त भन्दाखेरि एकदमै आशिषमय बुझ्दछौँ हामीहरूले परमेश्वरको वचन के भन्न खोजेको रहेछ भनेर। अनि हामीले पहिला पहिला गरेको दिएको वचन र यो वचन, यो बुझिसकेपछि दिने वचन फरक छ भनेर हामीले बुझ्नेछौँ। त्यसै कारण आज हामी हेर्नेछौँ के त भन्दा यूहन्ना 1 अध्यायको 2 पदलाई आज हामी हेर्नेछौँ। यूहन्ना 1 अध्यायको 2 पदले भन्छ औटोस एन एन अर्चे प्रोस्टोन थियोन। ओके, यसलाई म के भनेको भनेर बताउँदछु अब। ओके, अब तपाईँले त्यो पढ्नुभयो होला। अब हामी हेरौँ तपाईँको लेसन, खास गरिकन यो चाहिँ के भनेदेखि अब यहाँ हेरौँ, यो चाहिँ एउटा किताब तयार भइसकेको छ। खास गरी तपाईँलाई म देखाउँ, लगभग 160 पेजको किताब तयार भएको छ। यो किताब चाहिँ 160 पेजको किताब तपाईँहरूलाई यसमा अब फाइनल एरेन्जमेन्टहरू बाँकी छ। तपाईँलाई पठाइदिन्छु यसको पिडिएफ फाइल। अगाडिको पाना यस्तो हुन्छ, introduction of the biblical Greek theos, अनि तल लेखिएको छ इङ्ग्लिस नेपाली दुइटैमा। अनि त्यसपछि यो यसरी लेखिएको छ र तपाईँलाई यो पुरै 100 पाना 150 पानासम्म किताबको रूपमा प्रिन्ट गरेर चलाउन सकिन्छ भनेर दिन खोजिरहेको छु। लास्टको पाना पनि हुन्छ। लास्टको पाना कस्तो हुन्छ भन्दा, ओके, लास्टको पाना यस्तो हुन्छ। लास्टको पाना के हुन्छ भने लास्टको पानाले भन्छ शास्त्रको गहिराई खोल्नुहोस्। थियोस् भने चाहिँ लास्टको पछाडिपट्टिको, अगाडिको त्यो भयो, यो पछाडिपट्टि किताबको पछाडिपट्टिको कभर। थियोस्, शास्त्रको गहिराई खोल्नुहोस्। यो पुस्तकले तपाईँलाई नयाँ नियमको जीवन्त मुटु ग्रिक ग्रामरभित्र प्रवेश गराउँछ। केवल नियम र संरचना होइन, यसले स्पष्टता, शुद्धता र आत्मिक अन्तर्दृष्टिको ढोका खोल्छ। तपाईँ विद्यार्थी, प्रचारक वा जिज्ञासु, सिक्ने व्यक्ति जोसुकै हुनुहोस्, प्रत्येक पृष्ठले तपाईँलाई अनुवादमा होइन, सत्यमा बाइबल पढ्न सक्षम गराउँदछ। त्यस्तै दोस्रोमा भनेको छ, विश्वासका साथ अध्ययन, अधिकारका साथ प्रचार। ग्रीक व्याकरण बाधा होइन, यो पुल हो। क्रियाको काल, स्वर र वाक्य संरचनाले परमेश्वरको वचनको गहिराई प्रकट गर्छ। व्यावहारिक उदाहरण र धार्मिक गहिराईले भरिएको यो पुस्तकले तपाईलाई शास्त्रको सत्य व्याख्या गर्न र आत्मिक नेतृत्वमा दृढता ल्याउन सशक्त बनाउँछ। तपाईँको अध्ययन आराधनामा परिणत होस्। हेर्नुहोस् है, लास्टको शब्द के भन्यो? तपाईँको अध्ययन आराधनामा परिणत होस्। तपाईँको अध्ययन आनन्दमा परिणत होस्। तपाईँको अध्ययन के भने दिमाग बढाउने कुरामा होइन, तर परमेश्वरको सम्बन्ध विस्तार गर्ने कुरामा होस्। अनि यो पुस्तक इङ्ग्लिस र नेपालीमा छ, कुनै ठाउँमा इङ्ग्लिस मात्रै छ, कुनै ठाउँमा नेपाली इङ्ग्लिस छ, धेरै जसो बराबरी जस्तै छ। र यो पुस्तक लेख्दै गर्दाखेरि तपाईँको बिटिएसलाई पनि काम लाग्छ र मास्टर डिग्री पढ्नेहरूको लागि पनि, नेपालमा मास्टर डिग्री पढ्नेहरूको लागि पनि त्यत्तिकै काम लाग्ने पुस्तक भनेर इन बिट्विन बिचबाट लेखेर दिएको छु। त्यस कारणले मलाई आशा छ यो पुस्तकले काम गर्छ होला, यदि जसले अध्ययन गर्छ। आमेन। ओके, अब हामी आज हेरौँ यूहन्नाको पुस्तक। आज हामी हेर्दैछौँ यूहन्नाको पुस्तकबाट आज हामी के हेर्दैछौँ त भन्दा यूहन्नाको 1:1 अस्ति हामीले हेऱ्यौँ। यो चाहिँ मेरो यताको के हो त भन्दाखेरि विशेष सूची हो। यहाँ तल हेरौँ। आज चाहिँ यूहन्नाको एक यूहन्ना होइन कि यो चाहिँ यूहन्नाको, यो चाहिँ एकै सिरियल नम्बर हो, यो घको हो, घमा एकमा भनेको हो होइन। आज त्यो हामी हेर्नेछौँ। ओके, अब यसलाई ठुलो पार्छु म है त, यसलाई हटाइदिन्छु, यसलाई ठुलो पार्छु। ओके, अब हामी हेर्नेछौँ। भयो होइन, ठुलो भयो होइन। ओके, अब हामी हेरौँ परमेश्वरको वचनले हामीलाई के भन्दछ। ओके, अब दोस्रो आजको छ वचन अध्ययन। वचन अध्ययनमा आज हाम्रो के छ? यूहन्ना 1:2। एक यूहन्ना होइन नि, फेरि त्यो कन्फ्युज नहुनु है, एक चाहिँ सिरियल नम्बर हो। यूहन्ना 1:2 मा के भनेको छ त भन्दा अघि हामीले हेरेको जस्तो यहाँ छ, यहाँ के छ? अब यहाँ भर्स नम्बर 2 मा के भनेको छ? ग्रिक टेक्स्ट एन्ड एनालाइसिस भनेको छ। यसमा के छ? आउटोस एन एनआरसे प्रोस्टोन थियन। अघि नै भने होइन त, अघिको लेखेको कुरा मैले यहाँ के फोटो गरेर राखेको छु, यसलाई सायद म हटाइदिन्छु, अलिक क्लियर नहुँदो रहेछ पछिका दिनहरूमा। ओके, फेरि पनि हामी हेरौँ भर्स 2 मा आउटोस एन एनआरसे प्रोस्टोन थियन। अब हामी वचन अध्ययन कहाँबाट सुरु गर्ने त भन्दाखेरि यो शब्द शब्दको अध्ययनबाट सुरु गर्नुपर्दछ। हेर्नुहोस् है, शब्द शब्दलाई अध्ययनबाट सुरु गर्नुपर्छ। अब यसको इङ्ग्लिसमा हुन्छ this was in the beginning towards God, नेपालीमा हुन्छ उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। बास त्यति त हो, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। के भनेको थियो? उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। अब त्यसमा हामीले के गरौँ त भन्दा यी शब्दहरू ग्रिकका शब्दहरू छन्, यी शब्दहरूलाई एक एक गरेर ब्रेक डाउन गरेर अर्थ खोल्ने प्रयास गरौँ है त। ल, यसले के भन्दो रहेछ? अब ब्रेक डाउनमा हामी छौँ। अघि 1 नम्बर भनेको थियो, त अब यो 2 नम्बरमा है त, वर्ड बाई वर्ड ब्रेकडाउन। अब यसलाई वर्ड बाई वर्ड भनेको के भनेदेखि हरेक शब्दलाई हामी ब्रेकडाउन गरेर हेर्छौँ। यहाँ ग्रिक टर्म छ, यहाँ ग्रामरको मिनिङ छ इङ्ग्लिसमा, यहाँ त्यसको अर्थ छ, यहाँ व्याकरण छ नेपालीमा, यहाँ निहितार्थ भनेपछि के हो त? अस्ति मैले भनेको जस्तो यो शब्दको इङ्ग्लिसमा यो, नेपालीमा यो। ओके, तपाईँलाई किनभने इङ्ग्लिस र नेपालीमा भने कतिपय अवस्थामा हामीलाई इङ्ग्लिस पनि यसमा चाहिँ ग्रिक ग्रामरमा चाहिँ चाहिने अवस्था रहन्छ। त्यसकारण अब आउनुहोस् हेरौँ शब्दहरू, एक एक शब्दहरू। जस्तो एक एक शब्द भनेको के हो त? यहाँनिर कतिवटा शब्द छन्? एउटा, दुईटा, तिनवटा, चार, पाँच, छ, सातवटा हो। यहाँ तल सातवटा छ कि छैन? तब हेरौँ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। ल, यहाँ एउटै ठाउँमा राखेको छ। ओके, अब हामी हेरौँ सबभन्दा पहिला हामी आउटोस। आउटोस भनेको के हो? ग्रामर मिनिङ इङ्ग्लिसमा के हो त भन्दा आउटोस भनेको डेमोन्स्ट्रेटिभ प्रोनाउन हो। डेमोन्स्ट्रेटिभ प्रोनाउन भनेको के हो त भन्दाखेरि डेमोन्स्ट्रेटिभ प्रोनाउन भनेको के हो? This, that भन्नेलाई डेमोन्स्ट्रेटिभ प्रोनाउन भन्दछ। एकैछिन है, दिस द्याटलाई के भन्छ?
डेमोन्स्ट्रेटिभ। डेमोन्स्ट्रेटिभ भनेको के हो भने देखाउने, के सङ्केत दिने। अब त्यसको ठिक्क नेपाली यहाँ भनिएको छ, यसको नेपाली हो सङ्केतवाचक सर्वनाम। यसले चाहिँ के देखाउँछ भने त्यो तोकेर देखाउँछ, तोकेर देखाउँछ। यो तोकेर देखाउनु भनेको चाहिँ त्यो बाहेक अर्को होइन है भनेको। तोक्नु भनेको चाहिँ यो मेरो छोरा हो भन्यो भने चाहिँ यी मेरा छोराहरू हुन् भन्यो भने चाहिँ यो हात मात्रै यसो घुमाउँछ, तर यो मेरो छोरा हो चाहिँ यो चाहिँ मेरो छोरा हो भनेर अम्लाले देखायो भने तोकेर डेमोन्स्ट्रेसन होइन, डेमोन्स्ट्रेटिभ भने सङ्केत गरेर सर्वनाम त्यो भन्दछ। त्यसै चाहिँ के भने त्यो स्पेसिफिक कुराहरू देखाउँदछ, त्यसलाई सर्वनाम भन्दछ, डेमोन्स्ट्रेटिभ सर्वनाम भन्छ। अनि यसले के देखाउँछ त भन्दा रेफर्स, यसले के बताउँछ, refers to logos the word. यसले केलाई देखाइरहेछ त वचनलाई देखाइरहेछ। यो वचनतर्फ फर्किन्छ, पहिलाको सन्दर्भलाई जोड दिन्छ भनेको जस्तै यहाँका अर्थहरू छन्। अनि यहाँ पनि छ एन भनेको के हो, इम्पर्फेक्ट इन्डिकेटिभ एक्टिभ टेन्समा छ यो। यसले के हुन्छ, इम्पर्फेक्ट इन्डिकेटिभ एक्टिभ टेन्सले के जनाउँछ, टाइमलेस एक्सिस्टेन्स। टाइमलेस भनेको कुनै समय छैन, यो प्राप्त हुनुमा कुनै समय छैन, यो कहिले आयो कहिले आयो थाहा छैन, किनभने इम्पर्फेक्ट हो नि त। मान्छेले कतिले भन्छ नि है यो कहिले आयो आयो त्यो फलानाले बोलेको थियो होला, होइन। इम्पर्फेक्ट इन्डिकेटिभ एक्टिभमा बोलिसकेपछि वाज भनेको नि थियो भन्ने शब्द छ नि, हो थियो चाहिँ के थियो त, थियो विभिन्न प्रकारले प्रयोग गर्न सकिन्छ, तर यहाँ चाहिँ प्रयोग गरेको थियो चाहिँ इम्पर्फेक्ट इन्डिकेटिभ टेन्समा एक्टिभमा छ, त्यसलाई टाइमलेस भन्दछ, अपूर्णकाल। त्यो चाहिँ के हुन्छ, निरन्तर अस्तित्वमा आएको समय यसमा बाधा छैन, त्यो कुराहरू हामी बुझ्दछौँ। एन भनेको त्यो। त्यसपछि अर्को छ एनआरचे। एनआरचे भनेको के हो त, प्रिपोजिसन। अब यसमा एन भनेको चाहिँ प्रिपोजिसन हो। प्रिपोजिसन चाहिँ के भने के हुन्छ, प्रिपोजिसनमा डेटिभ हुन्छ, डेटिभ केस हुन्छ। डेटिभ केस भनेको इन the beginning, आरचे भनेको इन the beginning. Dative केसले के जनाउँछ त भन्दाखेरि नोमिनेटिभ केसले सब्जेक्ट भन्ने जनाउँछ, डेटिभ केसले चाहिँ मसँग छ भन्ने जनाउँछ, मेरो भन्ने जनाउँछ। त्यसले यहाँ भनिरहेको छ रेनफोर्स इटर्नल नेचर। यसको मतलब के हो त भन्दा परमेश्वरसँग रेनफोर्स भनेपछि वचनको अनन्त स्वरूप पुनः पुष्टि गर्दछ, अथवा के भनेदेखि यो चाहिँ अनन्त स्वरूप भनेको परमेश्वरसँगै टाँसिएर बसेको हो। डेटिभ केस जहाँ आउँछ नि त्यहाँ चाहिँ के हुन्छ त भन्दा टाँसिएर बसेको के उहाँकै हो, यो मेरो मोबाइल हो भनेपछि डेटिभ केस भनेको जस्तै पूर्वसर्ग डेटिभ केस भन्छ। यो त्यस्तो किसिमको अर्थ। ग्रामरको कुरा म तपाईँलाई यो सम्झना दिलाइदिन्छु। पहिला हामीले पढेको, पहिला चाहिँ हामीले यो केसहरूबाट हामीले पढ्यौँ, अहिले चाहिँ हामी यहाँ युज गर्दै हामी हेर्दैछौँ। त्यस्तै गरिकन अर्को छ के, प्रोस्तोन थियोन। प्रोस्तोन थियोन, प्रोस्तोन थियोन भनेको के हो, प्रिपोजिसन हो र एक्विजेटिभ केसमा छ। एक्विजेटिभमा भने विथ गड, यो चाहिँ विथ गर्ने हुन्छ र चाहिँ के हुन्छ, परमेश्वरसँग घनिष्ठ सम्बन्ध भएकोमा चाहिँ एक्विजेटिभ केस हुन्छ, कन्टिन्युअस रिलेसनसिप भएको हुन्छ। त्यो अर्थ हामीले बुझ्यौँ। बुझिसकेपछि अब हामी तलतिर ओर्ल्यौँ, फेरि हामी त्यसैलाई दोहोऱ्याएर हेर्छौँ है त। थियोलोजिकल इन्साइट, धार्मिक अन्तर्दृष्टि के छ त भन्दा the repetition of en was in the imperfect tense emphasizes the pre-existence and continuity of the word's beginning. He was always in relationship with God even before creation. भन्नुको मतलब यहाँ नेपालीमा छ यो एनले के जनाउँछ त भन्दा थियो, थियोले के जनाउँछ त भन्दाखेरि यो अपूर्ण कालमा छ, दोहोरिएको प्रयोगले वचनको, किन इम्पर्फेक्ट टेन्समा त दोहोरिएको हुन्छ नि त, रिपिटेड इन एक्सन भनेर मैले भनिरहेको छु, दोहोरिएको प्रयोगले वचनको पूर्व अस्तित्व र निरन्तरतालाई जोड दिन्छ। उहाँ सृष्टि हुनु अघि नै परमेश्वरसँग सम्बन्धमा हुनुहुन्थ्यो भन्ने अर्थ राख्छ। केले? थियोले। थियो भन्नाले हामी कतिपय अवस्थामा थियो भन्छौँ, हिजो म मार्केट गएको थिएँ भनेर भन्छौँ, थिएँ त थिएँ, गयो त सकिगयो नि, तर यो सकिने चिज होइन। यो थियो पनि सकिन्थ्यो होला, सकिने थियो पनि हुन्छ, तर यो थियो चाहिँ स्पेसिफिक थियो छ। किन थियो छ त भन्दा यसलाई चाहिँ के भनेर प्रयोग गरिएको छ, इम्पर्फेक्ट टेन्समा प्रयोग गरिएको छ, अरू थियो जस्तो यो थियो होइन। ओके, यसरी बुझ्नुपर्छ है त। त्यसपछि आएर हामीले हेरौँ Greek grammar rules and meanings. Greek ग्रामरको रुलहरू के छ त, अब नियमहरू के छ त, ग्रिक ग्रामरका नियमहरू अर्थहरू अब हामी हेर्नेछौँ। नम्बर 1, नम्बर 1 मा डेमोन्स्ट्रेटिभ प्रोनाउन आउटोस, आउटोसको बारेमा हामी हेरौँ। अब एक एक गरेर हामी हेरौँ। आउटोसको प्रोनाउन्सिएसन के छ? आउटोस भनिन्छ, यसको अर्थ this one भनिन्छ अथवा यो व्यक्ति भनेर भनिन्छ। सङ्केतवाचक सर्वनाम हो आउटोस, त्यो एक व्यक्ति, यो प्रश्न छ हैन। अब फर्म एन्ड फङ्सन, यसको रूप र कार्य के छ? Autos is the nominative masculine singular demonstrative pronoun. Autos भनेको के हो त भन्दाखेरि नामवाचक पुलिङ्ग एक वचन सङ्केतवाचक सर्वनाम हो। के हो त यो भन्दाखेरि नामवाचक पुलिङ्ग एक वचन सर्वनाम हो। के हो त? थियो भन्ने, थियो भन्ने के रहेछ त भन्दा एउटा व्यक्ति पो रहेछ। यो त थियो भन्ने त यो त व्यक्ति पो रहेछ प्रियजनहरू। It refers to someone or something previously mentioned here. जस्तो थियो भन्नेले के रहेछ त, यसको यो चाहिँ को रहेछ त भन्दाखेरि आउटोस भन्नेले के जनाउँछ भने कुनै व्यक्तिलाई जनाएको रहेछ। थियो भनेपछि त हिजो यहाँ एउटा गाई थियो भन्दाखेरि त व्यक्ति त भएन नि, तर यो चाहिँ कसलाई भनेको रहेछ भने एकजना व्यक्तिलाई भनेको रहेछ। त्यो व्यक्ति चाहिँ को रहेछ त? यहाँ त व्यक्ति त देखिँदैन, वचन देखिन्छ। हो भन्न खोजेको के त भन्दाखेरि वचनै व्यक्ति रहेछ। किनभने हामी हेर्दैछौँ कि यूहन्ना 1:14 गएपछि हामीले प्रभु येशूले चाहिँ मान्छे भएर आउनुभयो भनेर हामी देख्छौँ नि, तर यहीँ देखिहालिन्छ, यहीँ नै भई बताइहालेको छ। किनभने औटसले एकजना व्यक्तिलाई तोकिराखेको छ, देखाइरहेछ, 14मा गइरहनु पर्दैन। त्यसकारणले तपाईँ यो कुरा बुझ्नुहोस् कि त्यो रहस्यको कुरा यहीँ नै छँदैछ। त्यसले गर्दाखेरि अब नेपालीमा हेर्दै जाउँ। Okay, it refers to someone to something. Okay, यसले कुनै चिजलाई बताउँछ। त्यो सम वान भनेको के हो त? कुनै व्यक्तिलाई जनाउँछ अथवा समथिङ भनेको कुनै चिजलाई जनाउँछ। यहाँ कसलाई जनाइरहेछ? सम वान बताइरहेछ। त्यो चाहिँ को त भन्दा लोगस हो। लोगस, लोगस, लोगसको अगाडि के छ? हो लोगस भनेर छ। हो भनेको के हो? The. The भनेको के हो? Demonstrative pronoun. डेमोन्स्ट्रेटिभ प्रोनाउनले के जनाउँछ? यही मान्छे हो, यही नै हो, अरू होइन, म यसलाई चिन्छु, यही नै हो भनेर भनेको जस्तै तोकेर भन्ने चिजलाई डेमोन्स्ट्रेटिभ प्रोनाउन भन्दछ। हो लोगस भनेको यही नै हो वचन भनेर भनिएको, यही नै हो परमेश्वरसँग थियो, अरू होइन, यही नै हो भनेर भनिएको। त्यो अर्थले त्यसरी कन्फर्म गरेर भनिएको छ। त्यसले गर्दाखेरि अब demonstrative pronouns agrees in the gender, number and case in the noun they refer to. अथवा सङ्केतवाचक प्रोनाउनहरू के हुन्छ? लिङ्ग, सङ्ख्या र रूपमा सम्बन्धित ज्ञानसँग, संज्ञासँग मेल खान्छन्। अर्थात् के हुन्छ त भन्दा डेमोन्स्ट्रेटिभ प्रोनाउन भन्ने बित्तिकै के जनाउँछ त भन्दा यसले केलाई एग्री गर्छ, केलाई मेल खान्छ त भन्दा जेन्डरलाई, भनेपछि केटा हो कि केटी हो, नम्बरलाई कतिजना थियो, केसलाई कुन अवस्थामा थियो, नाउनलाई भनेपछि संज्ञा कुन संज्ञा थियो, यो कुरालाई यसले के गर्छ? रेफर गर्छ, बताउँदछ डेमोन्स्ट्रेटिभ प्रोनाउनले। भन्नुको मतलब के? एकजना हो कि दुईजना हो कि केटा मान्छे हो कि केटी मान्छे हो कि भन्ने कुराहरू चाहिँ फोकस गरेर के गर्छ त भन्दा डेमोन्स्ट्रेटिभ प्रोनाउनले फिक्स गर्छ, स्पेसिफिक गर्छ। अनि त्यसैले यहाँनिर के भनिएको छ त भन्दाखेरि यो केमा छ अरे भन्दाखेरि मस्कुलिनमा छ भनेर भनिएको छ होइन। यहाँनिर मस्कुलिनमा, यहाँ आउटस के हो? नोमिनेटिभ मस्कुलिन सिङ्गुलर। हेर्नुहोस् है यहाँनिर यो एकदम ख्याल गर्नु, के छ? नोमिनेटिभ मस्कुलिन सिङ्गुलर भनेको के हो त भन्दा नोमिनेटिभ भनेको सब्जेक्ट जस्तो छ, सब्जेक्ट हो भने चाहिँ मेन कर्ता हो, त्यो को त भन्दा वचन हो। मस्कुलिन भनेको को, केटा हो कि केटी हो त भन्दा मस्कुलिन भनेपछि केटा मान्छे हो, फेमिनिन भनेपछि त केटी हुन्थ्यो नि होइन। मस्कुलिन भने केटा मान्छे हो, सिङ्गुलर भनेको त्यही एकजना हो। हेर्नुहोस्, डेमोन्स्ट्रेटिभ प्रोनाउन भनेको तोकेर देखाएको छ। ओके, त्यसले के जनायो त भन्दाखेरि परमेश्वरको वचन साँच्चै नै सब्जेक्ट रहेछ। सब्जेक्ट भनेको विषय रहेछ, विषय रहेछ भनेको के हो? मुख्य कुरा रहेछ भन्ने कुराहरू यसबाट देखायो होइन। ओके, डेमोन्स्ट्रेटिभ प्रोनाउन एग्री त्यो गर्छ। अब ग्रामेटिकल रुलमा हामी हेर्दैछौँ। ग्रामेटिकल रुलमा use to point out the specific subject, emphasize specific, विशेष कर्तालाई सङ्केत गर्दछ वा जोड दिन प्रयोग गरिन्छ विशेष कर्तालाई भनेपछि अनि त्यसपछि यूहन्ना 1:2 यसले निरन्तरतालाई पुष्टि गर्छ।
के 1:2 यसले निरन्तरतालाई पुष्टि गर्छ। यो व्यक्ति सुरुवातमा थियो भनेपछि, यो व्यक्ति सुरुवातमा थियो भनेपछि के हुन्छ त भन्दा यो व्यक्तिको के रहेछ त भन्दा कुनै टाइमलेस, यसमा चाहिँ के रहेनछ त भन्दा टाइम थियो सकियो होइन, यो चाहिँ के छ भन्दा इम्पर्फेक्ट टेन्समा भएको हुनाले कहीँ थियो त्यो निरन्तर रूपमा छ भन्ने कुराहरू जनाउँदछ। अब यसको इम्प्लिकेसन भनेको के हो त भन्दाखेरि निहितार्थ भनेको कस्तोमा युज हुने कुराहरू हो। यसले केमा युज गर्छ त भन्दा highlights identity and continuity of the word from verse 1 to 2। पद 1 देखि 2 सम्म यो वचनको के हुन्छ? पहिचान र निरन्तरता देखाउँछ। यो यसले के जनाउँछ? एकमा जसको बारेमा कुरा गरिएको थियो दुई पनि त्यही चिज रहेछ भनेपछि एक र दुई एउटै, एक र दुईले, एक पद र दुई पदले एउटै व्यक्तिको बारेमा बोलिराखेको रहेछ भन्ने कुराहरू जनाउँछ। त्यसपछि अर्को के जनाउँछ? Useful in teaching how Greek emphasize subject clearly and cohesion। भनेपछि ग्रिकले कसरी कर्ता, स्पष्टता र एकतामा जोड दिन्छ भन्ने शिक्षामा उपयोगी हुन्छ। कसरी कोहेसन गर्छ? एकता गर्छ यसले। भन्नुको मतलब के हो त भन्दाखेरि यसले चाहिँ के हुन्छ त भन्दा औटसको जुन ग्रिकको अर्थ छ, ग्रामरको अर्थ छ, त्यसले एकतामा जोड दिएको छ। यसको मतलब एक पदको लोगस, दुई पदको लोगस, दुईटाको एकतामा जोड दिन्छ भने चाहिँ एउटै कुरा रहेछ। त्यसकारण अहिले हामीले एक नम्बरमा के हेऱ्यौँ? डेमोन्स्ट्रेटिभ प्रोनाउनको अर्थ के हो, डेमोन्स्ट्रेटिभ प्रोनाउन औटसको अर्थ के हो यो प्रसङ्गमा। अरू प्रसङ्गमा अरू अर्थ होला, सबै ठाउँमा यही अर्थ लाग्दैन नि फेरि। त्यसै कारणले हामीले बाइबल पढ्दा, सिकाउँदा, प्रचार गर्दा प्रसङ्ग बिनाको बाइबल पढ्यो भने, सिकायो भने अनर्थ लाग्छ। ओके, अर्को छ दोस्रो इम्पर्फेक्ट इन्डिकेटिभ एक्टिभ, त्यसलाई के भन्छ? एन, अर्थ अपूर्णकाल वाच्य क्रियापद एन। के हो त अब तपाईँले हेर्नुहोस्, इम्पर्फेक्ट इन्डिकेटिभ एक्टिभ टेन्स। यसले के बताउँछ त भन्दा फर्म एन्ड फङ्सन। यसले चाहिँ के हो त, यसको रूप के हो त? मेरो माउस अलिक बिग्रे जस्तो छ। ओके, अनि यो चाहिँ के हो त भन्दा इम्पर्फेक्ट एक्टिभ इम्पर्फेक्ट इन्डिकेटिभ एक्टिभले चाहिँ के बताउँछ त भन्दाखेरि N is the third person singular of eimi। भन्नुको मतलब टु बी, टु बीको के हो त भन्दा थर्ड पर्सन सिङ्गुलर हो, अथवा एन भनेको इमी हुनुको तेस्रो पुरुष एकवचन रूप हो। भनेको मतलब इम्पर्फेक्ट टेन्सले के बताउँछ? Denotes ongoing or repeated action in the past, अथवा अपूर्ण कालले के बताउँछ? विगतको निरन्तर वा दोहोरिएको कार्य जनाउँछ। अनि त्यस्तै इनएक्टिभ मुडले के जनाउँछ? It's states of fact, वाच्य रूपको वास्तविकता जनाउँछ। एक्टिभ भोइसले के जनाउँछ? सब्जेक्ट पर्फर्म्स the action, सक्रिय वाच्यमा कर्ताले कार्य गर्दछ। यो कुरा चाहिँ कसरी थाहा हुनु पर्यो त भन्दा तपाईँको अस्तिको ग्रिक ग्रामरबाट मैले कलेक्सन गरेर ल्याएर अनि यहाँ राखेको छु। अनि यसको फर्म एन्ड फङ्सन जुन प्रकारको छ यो चाहिँ तपाईँले याद गर्नुपर्छ। याद भएन भने त्यही ठाउँमा गएर तपाईँले हेर्नुपर्छ। कहाँ जानुपर्छ? इम्पर्फेक्ट एक्टिभ इन्डिकेटिभको अर्थ के हो भनेर तपाईँलाई लेसन दिइसकेको छ, हो त्यो लेसनबाट त्यसको अर्थ हेर्नुपर्छ पहिला, अनि त्यो अर्थलाई अनि यहाँनिर बाइबलमा लगानी गर्नुपर्छ। अब ग्रामेटिकल रुलमा हामीले हेऱ्यौँ इम्पर्फेक्ट टेन्स चाहिँ के हो त भन्दा is use to continuous past states not completed action। भनेपछि इम्पर्फेक्ट टेन्स छ भने चाहिँ कम्प्लिट नभएको चिज जनाउँदछ, होइन? कम्प्लिट नभए, निरन्तर, कम्प्लिट नभएको तर निरन्तर भइराखेको। जस्तो परमेश्वरको वचन कम्प्लिट भयो त छैन नि, निरन्तर आइराखेको छ, आज पनि आउँछ, भोलि पनि आउँछ, निरन्तर रिपिटेड इन एक्सन भनेपछि आइराखेको छ। अनि यसले के जनाउँछ त? Often contrast with aorist tense which makes a single completed event। प्राय अतीतकालसँग तुलना पनि गरिन्छ, जसले एक पटकको पूर्ण काल जनाउँछ, पूर्ण कार्य जनाउँछ। फेरि पनि वचनलाई हेर्ने हो भने एओरिस्ट भनेको के हो त भन्दा विगतमा भएको काम भयो, काम सकियो भन्ने कुराहरू जनायो नि। अब परमेश्वरको वचन प्रभु येशूले बोलिसक्नुभयो, अब त्यो वचन आएको आइगरेको छ, तर अब फेरि बोल्नुपर्ने केही छैन। अब परमेश्वरले फेरि आएर बोल्नुहुन्न, जे बोल्नु पर्थ्यो बोलिसक्यो। त्यसकारण यसले के जनाउँछ त भन्दाखेरि, यसले के जनाउँछ भन्दाखेरि परमेश्वरको वचन अब नयाँ गरिकन कसैले पनि भन्नु पर्दैन भन्ने कुराहरू यसले जनाउँदछ। यसको निहितार्थ अथवा युज केमा छ त भन्दाखेरि the word didn't just begin to exist, he always was। त्यो चाहिँ के हो त भन्दाखेरि वचन चाहिँ के त भन्दा अस्तित्वमा भएको थियो मात्रै होइन, तर चाहिँ के त भन्दाखेरि जहिले पनि, जहिले पनि थियो, सधैँ हुनुहुन्थ्यो भनेको, एकचोटि थियो त्यसपछि गयो भनेको होइन। अनि त्यसपछि आएर supports theological claims of eternality and pre existence, अथवा के त भन्दाखेरि सुरुमा अनन्ततामा थियो, पूर्व अस्तित्वमा थियो, अनन्तमा कहिले कहिले थियो। यसको मतलब धार्मिक दाबीहरूलाई समर्थन यसले गर्दछ कि यो चाहिँ के थियो भन्दा इटर्नल थियो, अनन्तमा थियो। अनि त्यसपछि आएर के गर्छ यसले त भन्दा इम्पर्फेक्ट भएको हुनाले अनन्तमा थियो, अब अनगोइङ प्रोसेस गएको गइ गर्छ, अब पृथ्वी नसकिएसम्म यो पानी बगे जस्तो बगिरहन्छ। यसको अर्थ यो। त्यसपछि आएर हामी हेरौँ तेस्रो कुरा। तेस्रोमा छ के त भन्दा प्रिपोजिसन प्लस डेटिभ भनेपछि के भन्छ? En arche in the beginning, en arche in the beginning भनेपछि डेटिभ केसमा छ नि होइन, पूर्वसर्ग भन्छ डेटिभलाई, के भन्छ प्रिपोजिसनलाई, र डेटिभलाई चाहिँ के भन्छ थाहा छैन, डेटिभै राखिदिएको छु मैले। त्यसलाई इन आर्चे भनेर भनेको कुरा चाहिँ सुरुवातमा भनेको, सुरुवात भनेको आर्चे मात्रै भन्यो भने सुरुवात भन्ने हुन्छ, इन आर्चे भनिसकेपछि सुरुवातमा भन्ने हुँदछ। ओके, यसको रूप र कार्य कस्तो छ त? अब यसको रूप र कार्य हामी हेरौँ। एन भनेको के हो त भन्दाखेरि en is the preposition meaning in or within, अथवा इन भनेको के हो त भन्दा यस्तो किसिमको पूर्वसर्ग हो। पूर्वसर्ग भनेको के हो त भन्दा कुनै पनि सेन्टेन्सको अगाडि आउने कुरा चाहिँ के भन्छ त भन्दाखेरि प्रिपोजिसन। प्रिपोजिसन भनेको कुनै चिजको अगाडि, विशेष गरी चाहिँ सब्जेक्टको अगाडि अथवा कुनै विशेष गरी चाहिँ नाउनको अगाडि, प्रायः जसो त्यसको अगाडि आएर बस्ने। प्री भनेपछि नाउनको अगाडि, प्री पोजिसन भनेपछि अगाडि आएर, प्री भने अगाडि, पोजिसन भनेको पोजिसन लिएर बस्ने। तपाईँको अगाडि कसैले पोजिसन लिएर बस्यो भने त्यो प्रिपोजिसन भयो। त्यसले गर्दाखेरि in is the preposition meaning के हो त? इन अर विदिन, अथवा इन भनेको के हो? भित्र अथवा भित्रै भन्ने अर्थ लाग्दछ, भित्र अथवा भित्रै सँगै भन्ने अर्थ लाग्दछ। त भनेपछि my pen is in the table भनेर भन्यो नि होइन, in the table, table drawer, in the table त हुँदैन, इन the table drawer, ड्ररभित्र, अथवा in the bag, in my bag भनेर भनिन्छ नि। त इन भनेको भित्र भनेपछि यो इन चाहिँ कहाँ थियो त? इन आर्चे चाहिँ कहाँ थियो त भन्दाखेरि बिगिनिङ भनेको सुरुवात हो। सुरुवात भनेको कहिले सुरुवात भएको थाहा छैन, त्यो सुरुवातलाई एउटा ब्याग मान्नुहोस् होइन, त्यो ब्यागभित्र थियो यो चाहिँ भनेको मतलब ब्यागभित्र बसेको थियो। इन the beginning ब्यागभित्र, इन the सुरुवातको भित्रै थियो त्यो, भनेपछि सुरुवातमै परेको थियो। It requires the dative case, यसमा डेटिभ केस छ नि त। डेटिभ केस भनेको के भने मेरो मोबाइल भनेको जस्तो, त्यो पुरै मेरो हो नि त। डेटिभ भनेपछि के हो त भन्दा मेरो हो भन्ने अर्थ चाहिँ जनाउँदछ। डेटिभ केसले के जनाउँछ त? यसले चाहिँ dative case says about the own self भनेपछि आफू र मेरो भनेपछि मेरो प्रपर्टी भनेर जनाउँछ। भनेपछि यहाँ के थियो त भन्दा सुरुवातको प्रपर्टी, सुरुवातमा को थियो? परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरको प्रपर्टी के थियो? परमेश्वरको प्रपर्टी वचन थियो। त्यो कहाँ थियो त? सुरुवातभित्रै थियो। सुरुवातभित्र के थियो? परमेश्वर हुनुहुन्थ्यो। यस्तो किसिमको जनाइरहेछ यहाँ। अनि त्यसपछि तल आउँछ arche is the dative singular of arche भनेपछि के हो त भन्दाखेरि यो चाहिँ के हो त भन्दा डेटिभ छ र सिङ्गुलर छ। सिङ्गुलर भनेपछि यो एक वचन हो। भनेपछि यो जुन आर्चे भनेपछि बिगिनिङ भनेको छ नि, त्यो बिगिनिङ भनेको चाहिँ सिङ्गुलरमा छ, डेटिभ केसमा छ। भनेको मतलब के? फेरि पनि तपाईँ अर्थ लगाउनुहोस् है, बाइबल स्टडी गर्दा तपाईँहरू ग्रिक पढ्नेहरू मिलेर हप्तामा एकचोटि बाइबल अध्ययन गर्नुहोस् यसरी, गर्नुहोस् यसरी। अनि अब हेर्नुहोस्, डेटिभ भनेको के हो त भन्दाखेरि आफ्नो सम्पत्ति, सिङ्गुलर भनेको के हो? एकजना मात्रै, आर्चे भनेको के हो? बिगिनिङ। भनेपछि बिगिनिङमा, सुरुवातमा के हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो भनेको छ नि त। परमेश्वर सुरुवातमा हुनुहुन्थ्यो त सुरुवातमा एउटा परमेश्वरसँग एउटा चिज थियो, त्यो उहाँकै आफ्नै थियो, सिङ्गुलर थियो, त्यो वचन हो भनेको। डेटिभ केसमा एक वचन हो नि त, एउटै थियो त्यहाँ, अर्को थिएन। त्यसै कारणले परमेश्वरले के भन्नुभयो शैतानलाई भन्दाखेरि तँलाई के गर्छु त भन्दा स्त्रीको पुत्रले तँलाई सिरकुच्याउनेछ भनेको कारण के हो त भन्दा परमेश्वरले देखिसक्नु भएको थियो कि अब म गएर एउटा स्त्री, एकजना स्त्रीको पुत्र, स्त्रीहरूको पुत्र भनेको छैन प्रियजन, स्त्रीको पुत्र भनेपछि त्यो स्त्री एकजना छ, त्यो स्त्रीको पुत्रबाट जन्मिन्छु अनि त्यसपछि तेरो म टाउको फुटाउँछु मान्छे बनेर आएर। त्यस कारणले यसरी यो अर्थ लागेको छ। अब ग्रामेटिकल रुल कता गयो? ग्रामेटिकल रुलमा preposition in Greek govern specific case. हेर्नु है, प्रिपोजिसनले अथवा ग्रिकमा उपसर्गले निश्चित रूपहरू नियन्त्रण गर्छ। जस्तो en plus dative equal to location or time, time भनेर बताउँदछ। एन प्लस डेटिभ स्थान वा समय। जब हामीहरू एन प्लस डेटिभ आउँछ त्यसले के अर्थ जनाउँछ त भन्दाखेरि लोकेसन जनाउँछ, टाइम जनाउँछ, समय जनाउँछ। अब यसले के जनाइरहेको छ त? अब तल हेरौँ त, समय वा स्थानको कुरा गर्दाखेरि the dative here expresses temporal location, a point in time भनेको चाहिँ यहाँ डेटिभले के जनाइरहेको छ भने समयको स्थान जनाउँदछ। समयको स्थान भनेपछि टेम्पोरल लोकेसन, त्यो समयको स्थान भनेपछि परमेश्वर जुन आदिमा परमेश्वर हुनुहुन्थ्यो, त्यो आदिमा भएको जुन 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 स्थान छ, त्यो समय छ, त्यो समयको स्थान जनाउँदछ। त्यो स्थान के छ त भन्दाखेरि त्यो स्थान चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँसँग अनन्य रहेर वचन बसेको छ भन्ने कुराहरू फेरि पनि यसले बताइरहेछ। त्यसकारण इम्प्लिकेसनमा हामीले हेऱ्यौँ भनेदेखि तपाईँले के भने निहितार्थमा हेर्ने भने sets the temporal context for the word's existence भनेको मतलब वचनको अस्तित्वको समय सन्दर्भ निर्धारण गर्दछ। यसले के गर्छ? डेटिभ केसले के गर्दछ भन्दाखेरि अथवा यहाँनिर हामीले के हेऱ्यौँ त भन्दा एन प्लस डेटिभ भनेर हामीले हेऱ्यौँ नि, एन प्लस डेटिभले के गर्दछ त भन्दाखेरि यहाँ हामीले हेऱ्यौँ के गर्दछ त भन्दाखेरि sets the temporal context of the word's existence, वचनको अस्तित्वको समयले निर्धारण गर्दछ। अनि यसले कहिले निर्धारण कहाँ छ त त्यो भन्दाखेरि इकोज, इकोज भनेको यसले प्रतिध्वनि दिन्छ। कहाँ प्रतिध्वनि दिन्छ, कहाँ छ त यो, कहाँ मिल्छ त भन्दा जेनेसिस 1:1 अथवा उत्पत्ति 1:1 भनेको छ। उत्पत्ति 1:1 प्रतिध्वनि गर्छ यसले, वचनको दृष्टि सृष्टि अघि नै उपस्थित रहेको पुष्टि गर्दछ। आमेन। चौथो कुरा प्रिपोजिसन। प्रिपोजिसन प्लस एक्विजेटिभ भनेपछि के हो त? यो प्रोस्तोन थियोन। प्रोस्तोन थियोन भनेको के हो? With God. प्रोस्तोन थियोन। ओके, प्रोस्तोन थियोन भनेको प्रोस भनेको के हो? पूर्वसर्ग अथवा चाहिँ प्रिपोजिसन, अनि त्यसपछि तोन थियोन भनेको के हो त भन्दाखेरि कर्मवाच्य, परमेश्वरसँग अथवा परमेश्वरसँग थियो। यसको अर्थ चाहिँ के हो त? फङ्सन चाहिँ के हो त? यसको रूप चाहिँ के हो त? अब हामी हेरौँ। Pros is the preposition meaning towards or with. Pros भनेको तर्फ वा सँग भन्ने अर्थ लाग्दछ। जस्ट अर्थ बुझ्नुहोस् है, यसको अर्थ प्रोस भनेको के गर्दछ यहाँको प्रसङ्गमा है, जहाँ पनि त्यो अर्थ नलाग्न पनि सक्छ, यस कारणले हामीले यहाँको सन्दर्भमा भनिरहेको छु। अनि प्रोस भनेको के हो त भन्दाखेरि प्रिपोजिसन हो। त्यो प्रिपोजिसन भनेको के हो त? यसको मतलब टुवार्ड्स हो अथवा चाहिँ विथ हो, अथवा चाहिँ के हो त तर्फ हो अथवा सँग भन्ने अर्थ हुँदछ। अब यो प्रोसले के गर्छ त भन्दा it governs the accusative case. यसले चाहिँ कर्मवाच्य जुन छ त्यो कर्मवाच्यको रूपलाई नियन्त्रण गर्दछ। केलाई गर्दछ? कर्मवाच्यको रूपलाई यसले नियन्त्रण गर्दछ। कस्तो रूपलाई नियन्त्रण गर्दछ हेर्नुहोस् है। तोन थियोन is the accusative singular of theos God. तोन थियोन भनेको के हो? थियोस र थियोसको तोन थियोन भनेको के हो? सिङ्गुलर हो। के सिङ्गुलर? एक्युजेटिभ सिङ्गुलर हो। एक्युजेटिभ सिङ्गुलर। यसले एक्युजेटिभ सिङ्गुलर भन्छ। तोन थियोन भनेको थियोसको अथवा परमेश्वरको कर्मवाच्यको एक वचन हो। भन्नुको मतलब के त भन्दाखेरि एक वचन हो भने त्यो परमेश्वरमा देखिएको जुन लोगस छ त्यो लोगस एक वचन रहेछ। एक वचन भनेपछि के हो त भन्दा धेरै वचन होइन रहेछ, एउटै वचन रहेछ। भनेपछि एउटै वचन भनेको के हो त? एउटै स्रोतबाट आएको वचन रहेछ। त्यो एउटै डेटिभ केस पटक पटक आइरहेछ। डेटिभ केस भनेको त्यो लोगस, त्यो वचन एउटैको रहेछ। त्यो जति बोल्यो त्यो एउटै हो, त्यो एउटै। हामी बाइबल जति हेर्छौँ नि, जति पनि हामी बाइबल अध्ययन गर्छौँ, सबै एउटै हो, एउटा वचन हो यो, धेरै वचन होइन। हामी वचनहरू भन्दैनौँ नि, वचन अध्ययन भन्छौँ नि, वचनहरू त हामी भन्दैनौँ। त्यस कारणले गर्दाखेरि यो एउटै वचन हो। किन एउटै वचन हो? यसमा चाहिँ के छ, तोन थियोन भनेर भनिएको छ। यो चाहिँ सिङ्गुलरमा छ, एक्विजेटिभ केसमा छ, त्यस कारणले यो एउटा हो, कर्मवाच्यमा छ, एक वचनमा छ, एउटै रूपमा छ, त्यस कारण यो सबै एउटै हो। यदि हामीले यसमा अर्को किताब अथवा कुनै थप्यौँ भने दुईटा वचन हुन्छ, दुईटा वचन चाहिँ एलाउ छैन भनेको यो कुराले जनाउँदछ। अब ग्रामेटिकल रुलमा हामी हेरौँ भनेदेखि प्रोस कहाँ छ, pros accusative, pros plus accusative often implies movement towards intimacy or face to face relationship। भनेको मतलब के हो त भन्दा प्रोस र एक्विजेटिभ भयो भने के हुन्छ त भन्दा एकदम दुईटाको बिचमा कस्तो त भन्दाखेरि एकदमै मिलेको, इन्टिमेसी भनेको के हो, एकदमै घनिष्ठ भएको, सँगसँगै भएको, फेस टु फेस भएको, त्यस्तो सम्बन्ध भएको कुराहरू जनाउँदछ। केले? प्रोस प्लस एक्विजेटिभ छ भने। त्यो चाहिँ ग्रामरको कुरा तपाईँले बुझ्नुहोस्। अनलाइक मेटा, मेटा भनेको पनि विथ हो होइन, मेटा भने पनि उयो हो, मेटा भने पनि विथ हो, which implies accompaniment pros, suggest dynamic relationship, proximity, meta। अथवा सँगले साथमा हुनु जनाउँदछ, जसले के गर्छ, प्रोसले गतिशील सम्बन्धको नजिकपन जनाउँदछ। अब हेर्नुहोस् त यहाँ दुईटा छ, सँगै सँगै हुनेको शब्दहरू। विथ भनेको छ नि इङ्ग्लिसमा, विथ भनेको छ, यो प्रोसले पनि विथ जनाउँछ, मेटाले पनि विथ जनाउँछ। हेर्नु है, मेटाले पनि विथ जनाउँछ, प्रोसले पनि विथ जनाउँछ। फरक चाहिँ के छ त भन्दा मेटाले चाहिँ के जनाउँछ त भन्दाखेरि उसँग रहेको कुरा जनाउँछ, उसँग छ, थियो, तर छोडेर गएको पनि हुनसक्छ। कुन जमानामा थियो, मसँग थियो, मसँग पोहोर साल एउटा सेतो कोट थियो, अहिले छैन। मसँग थियो नि त होइन, मसँग सेतो कोट थियो, अहिले छैन। तर मसँग चाहिँ के छ त, पोहोर पनि थियो, मसँग मेरो कान पोहोर पनि थियो, अहिले पनि छ। त्यो चाहिँ प्रोस भयो। प्रोस चाहिँ अब के भयो त, कहिल्यै पनि नछुट्ने डाइनामिक रिलेसनसिप, कहिल्यै पनि नछुट्ने चाहिँ प्रोस भन्यो। प्रोस आएको छ भने अब उनीहरूको सम्बन्ध कहिले पनि छुट्दैन, मेटा आएको छ भने चाहिँ छुट्ने खालको भनेर भनिएको छ। त्यसकारण हामीले प्रोसबाट फेरि पनि के जनाइरहेको छ त भन्दाखेरि परमेश्वरसँग त्यो जुन वचन छ कहिले पनि नछुट्ने प्रकारले टाँसिएर बसेको छ, कहिल्यै छुट्दैन त्यो। त्यसकारण त प्रभु येशूले भन्नुभएको छ परमेश्वरको वचन भएर कि जस मैले पितालाई देखेको छु। कति देखेको छ प्रभु येशूले पितालाई? ल अब हेर्नुहोस् त, प्रभु येशूले पितालाई कति देखेको छ? कति देखेको छ भन्नु, पिता भित्रै उहाँ हुनुहुन्थ्यो, उहाँ पितासँगै हुनुहुन्थ्यो, एकदम नङ्ग्रा मासु जस्तो हुनुहुन्थ्यो, आत्मा र प्राण जस्तो हुनुहुन्थ्यो। अनि कति देखेको छ भन्नु, कण्ठै देखेको छ नि सबै कुरो, उहाँको सबै आत्माकै कुरो थाहा छ सबै प्रभु येशूलाई भनेको। यसरी प्रभु येशूले पटक पटक अर्थ लगाउनु भएको छ यो कुरालाई। अब इम्प्लिकेसन, यसको प्रयोग कहाँ हुन्छ त? The word was not just near God but in the active communion with God. फेरि पनि यसको मतलब के हो त भन्दा प्रोसले के जनाउँछ त भन्दा के जनाउँदैन, पहिला बुझौँ। यसले के जनाउँदैन भने वचन चाहिँ परमेश्वरको नजिकै थियो भनेर भन्ने कुरा जनाउँदैन। परमेश्वरको वचन चाहिँ परमेश्वरको नजिकै थियो भन्ने कुरा जनाउँदैन, मेटा जनाउँदैन नि त। तर के जनाउँदा प्रोस जनाएको हुनाले गर्दा वचन चाहिँ परमेश्वरसँग यस्तो किसिमको टाँसिएर गएको छ कि, यस्तो किसिमको टाँसिएको छ कि त्यहाँबाट उक्किनै नसक्ने गरी टाँसिएको छ भनेर जनाउँदछ प्रोसले। त्यस्तो कुराहरू जनाइरहेछ। त्यसपछि आएर हामी हेरौँ के त्यो भनेदेखि अब सपोर्ट्स ट्रिनेटेरियन थियोलोजी भनौँ न। अब चाहिँ यसले के भन्छ, ट्रिनेटेरियन थियोलोजी भनेको के हो? त्रिएक परमेश्वरको सिद्धान्तलाई सपोर्ट गर्छ। यसले के सपोर्ट गर्छ त भन्दा त्रिएक परमेश्वर। त्यहाँ अब आत्मा पनि त्यस्तै हो, पिता र पुत्रको कुरा त यहाँ भइरहेछ, आत्मा पनि त्यस्तै हो भनेपछि त्रिएक परमेश्वर कसरी मिलेर बसेको छ भन्ने कुरा प्रोसबाट थाहा भएको हुनाले त्यस्तै त्यो पनि त्रिएक परमेश्वर त्यसै गरी मिलेर बसेको छ भनेर बनाउँछ। त्रिएकता सम्बन्धी सिद्धान्तलाई यसले पुष्टि गरेको छ। आमेन। हुन्छ, यहाँसम्म हामीले आज सक्यौँ। अब तपाईँले यहाँ होमवर्कहरू गर्नुपर्नेछ, प्र्याक्टिस गर्नुपर्नेछ। अस्तिको प्र्याक्टिस पनि मैले दिनलाई दिएको रहेनछु, अब तपाईँले गर्नुहोस्। यो प्र्याक्टिस चाहिँ यहाँ तपाईँको सजिलो सजिलो 7वटा क्वेसन छ, अनि अस्तिकोमा चाहिँ 10वटा क्वेसन होला, तपाईँले गर्नुहोस्। म यो तपाईँलाई पठाइदिन्छु। आजभोलि यो सकेर यो बुकै पठाइदिन्छु भन्ने सोचिरहेको छु। अनि तपाईँलाई म यो होमवर्क गर्ने कुराहरू म टाइम दिन्छु, अनि त्यसपछि तपाईँले गर्नुहोला। हुन्छ, आजलाई हामी यति नै राख्नेछौँ। अनि यो भिडियो तपाईँले पटक पटक हेर्नुहोला, बुझ्नुहोला। अनि अर्को दिन हामी फेरि अर्को वचन हेर्नेछौँ। अनि त्यसपछि यूहन्ना 1:3 हामी फेरि हेर्नेछौँ। तपाईँले पनि एकचोटि हेरेर आउनुहोला। हुन्छ, केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ, हामी कोसिस गर्नेछौँ त्यसको उत्तर दिनलाई।